अमेरिकाबाट एकजना सिस्टरले केही रकम पठाउनु भएको थियो, पठाउनु भएको छ। यो आदि कोही अलिक पैसा सामान किन्नुपर्ने छ, अलिक पैसा चाहिँ केटोको कानको ए बाहिर पाक्यो हो।
यो कानको बाहिर पाएको
खास के कारणले हुन्छ नि यस्तो?
एकदम नम्बर 1।
यो है
हजुर, 1,45,000 कति है किलो।
किलोको यो भोजपुरको बजार लाग्ने ठाउँ शनिबारे हटिया बजार ठाउँ। ल ए पो गर्दैछ त। र यो चाहिँ कस्तो भन्दाखेरि उहाँले चाहिँ टोटल पठाउनु भएको भनेको हामीलाई कतिको होइन। ल साइली ल पक्रिनु।
हस्तान्तरण गर्न चाहन्छौँ।
हाम्रो साली कान्छीलाई चाहिँ यो तिमीलाई।
फेरि आउँदाखेरि नरुक नि।
अनि त्यो हाम्रो सिस्टरलाई के भन्नुहुन्छ? साली नानी के भन्न चाहनुहुन्छ?
खै के
चिया खाँदै स्टार्ट गरेको। हेलो हाई नमस्कार, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस केदार राई युट्युब च्यानलमा। अनि आज पनि नयाँ स्पेसल भिडियोको साथमा आइसकेको छु। अनि भिडियो चाहिँ के हो भन्ने कुरो चाहिँ तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो र मैले योभन्दा अघिल्लो भिडियो पनि थोरै जानकारी गराइसकेको थिएँ अन्तिममा होइन। अनि यता हाम्रो साली साइली यहाँ रेडी, यहाँ नानीसँगै। अब बच्चा काम भइसकेपछि यस्तै हो, के गर्नु, दुःख पाइन्छ नि, हुर्काउनु पऱ्यो बच्चा जन्मापछि। अनि सो आजको भिडियो चाहिँ के हो भन्ने कुरो चाहिँ तपाईँले थाहा पाइसक्नुभयो। हामी चाहिँ हाम्रो साली साइलीको लागि भनेर हाम्रो अमेरिकाबाट एकजना सिस्टरले केही रकम पठाउनु भएको थियो, पठाउनु भएको छ। अस्ति नै पठाउनु भएको हो, पठाउनु चाहिँ, तर अलिक ढिलो आइयो होइन। हामी यो बेबी हुनुभन्दा अलिकति अगाडि नै हामीले जब योभन्दा अगाडिको भिडियो सुट गरेका थियौँ नि, त्यो भिडियो हेरेर चाहिँ उहाँहरूले चाहिँ हाम्रो साली नानीको लागि भनेर केही रकम सहयोग पठाउनु भएको थियो र हामीले तत्काल आउनु पाएनौँ, किनभने बर्सात भयो नि त, टन्नै बर्सात भयो, हिँड्न सकिँदैन। अब अलिकति परतिर त्यही त हाम्रोतिर अलिक काम होइन, त्यस्तै त्यस्तै भएको कारणले गर्दाखेरि अनि त्यही भएर आज हामी जाँदैछौँ। अनि यो रकम चाहिँ उहाँले चाहिँ नाम नभनिदिनु होला भन्नुभएको छ होइन। प्रायःले त्यसै भन्नुहुन्छ, कसै कसैले मात्रै, नभए चाहिँ नाम चाहिँ नखुलाइदिनु, मलाई अब त्यो सहयोग गर्नु मन लाग्यो, माया लाग्यो तपाईँको सालीको भन्नुभएको छ। हाम्रो सिस्टर हुनुहुन्छ उहाँ चाहिँ अमेरिकाबाटै, त्यति चाहिँ जानकारी गराएँ, तर नाम चाहिँ मैले खुलाइनँ होइन। उहाँले चाहिँ अब कति के सहयोग पठाउनु भएको छ त्यो चाहिँ म फेरि भरे लास्टमा भन्ने छु, अहिले एकैचोटि भन्दिनँ। अब हामी गएर भोजपुर जान्छौँ, हामी चाहिँ द्रोङ्स अनि म समिता तिनजना जाँदैछौँ। म साइली जाँदैन किनभने अलिकति बच्चा काम अलिक गाह्रो हुन्छ नानीसँग हिँड्नको लागि, भरे पानी पर्छ के के हुन्छ, नभए साइली पनि जाँदा त हुन्थ्यो, अलिकति गाह्रो हुने भएकोले गर्दाखेरि हामी मात्रै तिनजना जाँदैछौँ होइन। र योभन्दा अगाडि पनि हामीले एकचोटि साली नानीको लागि भनेर केही सपिङहरू गरेका थियौँ। हाम्रो दिदीले पठाउनु भएको थियो रकम भनेर मैले जानकारी गराएको थिएँ। तर त्यहाँ चाहिँ कमेन्टहरू धेरै भएकोले गर्दाखेरि अब एउटा फ्यामिलीभित्र भइसकेपछि एउटा फ्यामिलीको अब हरेक कुरा के खुलाइरहनु भनेर मैले चाहिँ खासै खुलाइनँ होइन। त्यसमा चाहिँ मैले पनि केही पर्सेन्ट थप एड गरेर हामीले सामान किनेको थियौँ, तर त्यो मैले जानकारी गराइनँ किनभने अब दिदीले किने पनि मैले किने पनि हामीले किने पनि फ्यामिलीभित्र किने जसले किने पनि एउटै हो भनेर चाहिँ मैले केही पनि भनेको थिइनँ। तर त्यहाँ कमेन्ट चाहिँ के आएको थियो भने तपाईँले पनि किनिदिनु पर्थ्यो नि भन्ने खालको कमेन्टहरू आएको थियो कि, तर मैले त्यो प्रायः त्यो कमेन्टहरू चाहिँ डिलिट गरिदिएँ होइन। अनि कमेन्ट आएको थियो, तर त्यहाँ चाहिँ मैले कस्तो भने अझै 70देखि 80% चाहिँ मैले नै एड गरेको थिएँ। लगभग हामीले 13-14 थाउजन्ड वरिपरिको सपिङ गरेका थियौँ होइन। त्यतिखेर चाहिँ अनि हाम्रो दिदीले चाहिँ त्यस्तै 4000 पठाइदिनु भएको थियो। अनि त्यसमा अरू चाहिँ मैले एड गरेको थिएँ होइन। 70-80% जति चाहिँ मैले नै बढी जस्तो चाहिँ मैले नै एड गरेर किनेको थिएँ त्यो सामान। तर मैले त्यो बेला भनेको थिइनँ किनभने किन भनिरहनु त्यो जरुरी नै छैन, जसले किने पनि एउटै हो भन्ने कुरा हो। तर त्यो चाहिँ मैले भन्ने खालको बाध्यता नै बनाइदियो कमेन्टहरूले गर्दाखेरि, त्यही भएर जानकारी चाहिँ गराइदिएँ होइन। अनि कतिको एक्साइटेड छ अनि त्यो हाम्रो सिस्टरलाई के भन्नुहुन्छ? साली नानी के भन्न चाहनुहुन्छ
खै के अब जसले सहयोग गर्नुभएको छ, पठाउनु भएको छ, अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब के भन्नु र अरू सिस्टर।
सिस्टरलाई होइन त? ल सिस्टरजी है त, ल हेर्दै गर्नु दसैँ, हामी अब जान्छौँ। गाडीले फोन गरिसक्यो ढिलो भयो भनेर। मेरो चाहिँ दर्शक पनि हिजो आउँदाखेरि खुट्टा पिल्सिएकोले गर्दा चप्पल भित्र लाउनु नभएर यसरी लगाइरहेको छु।
यस्तो हुनुपर्ने, यहाँ दुख्यो यसले अनि यस्तो लगाइरहेको छु, के गर्नु। गाडी तल आइसक्यो, पर्खिँदै रहेछ। ए मेरो खुट्टा पिल्सेर हिँड्नै भएको छैन। ए भोजपुर गएर आउनु पऱ्यो भनेर। ए यहाँदेखि उता त्यस्तो छ बाटो है।
खतम।
ओहो
फेरि त्यो ट्र्याक्टरमा हिँडे त अलि हुन्थ्यो, ट्र्याक्टरले जोतेर ऊ यो गाडी नै डुब्ने भइरहेछ नि।
हो ट्र्याक्टरले है। हो अँ त्यही त त्यही त।
खोज्न आउँदैन त हौ। अरे कसरी हो? म झेलमा भए बिचमा, म बिचमा चेप्टेर मर्दिनँ।
ल हामी चाहिँ फाइनली गाडीमा।
भाइ त कति थ्यापडे देखेको म भन्दा।
यहाँ मलाई चाहिँ फोन आउँदैछ, यहाँ हाम्रो विदेशबाटै फोन गरेको एकजना सिस्टरले। खै कललाई यहाँ मेरो पनि मोबाइल यहाँ सौता खोजिरहेको छ को, खै समिताले किनिदिन्छ कि होइन किनिदिँदैन।
ओ मलाई चाहिँ
मेरो मोबाइल बिग्रियो नि, टचै हुँदैछ नि अब, फेरि रिस्टार्ट पनि हुँदैन, यो पुरै यो बटन थिच्नुपर्छ तिनटै। ल गाडी स्टार्ट भइसकेको छ होइन।
कस्तो निन्द्रा लागेको।
अब हामी 7:30 बजी यहाँबाट बाटो लाग्दैछौँ।
बाटो यस्तो छ,
बाटो यस्तो छ अब के गर्नु, ढुङ्गा हाल्दा हुनुहुन्छ कि यहाँ।
ढुङ्गा हाल्दै ढुङ्गा हाल्दै खालि
यहाँदेखि उता मात्रै सोलिङ गरेको छ, म त यता पनि गरेँ होला भनेर नि।
गर्ने। यो हाम्रो योजना चाहिँ यो डिलसम्मको हो कि।
त्यो त डिलसम्मै गर्नुपर्ने। ल अब चाहिँ एडभेन्चरस ट्राभल हुँदैछ है अब गाडीमा होइन, बाइकमा मात्रै कति गर्ने।
हेलो
अस्ति चिप्लिहालेँ मैले भने नि, त्यहाँ कुरा गरेँ नि अस्ति।
हेलो,
ए खोला यता पो आएर रहेछ त, अनि किन यता फर्काएको यो?
बिजोग छ ओइ, ऊ निकाल्नु भन्छ बलौटो ठेकेर भनेको को मान्छे हो यो?
अनि उता पो छ त बाटो त यसको त। भएन नि त यो त लु।
मान्छेलाई चाहिँ पक्रेर ल्याउनु पर्ने हो भनेको कसले चाहिँ?
अनि यो त भएन नि त, यो त नि, यो त कहाँ बाटोमै यो अनि रोडै रोडै छ त, पानी त पानी पानी गरेर हिँड्नु पर्ने रहेछ। पहिरो खोज्ने हो कि ढुङ्गामा?
ल तर खासै आउनुहुन्छ जस्तो छैन।
पहिरो डेन्जर झरेछ है, पहिरो डेन्जर यहाँ त यार।
हजुर,
बाटै छेकेछ यार। ए
ल ल ल, तल झर्नु नि।
यहाँबाट चाहिँ राम्रो आउँछ। टेममा मैले त ओडा पर्खिराख्नु भएको थियो नि।
अगाडि
अँ मैले फोन गरेको अनि फेरि लेवाले गर्नुभयो।
पल्लोमा ढुङ्गा रहेछ कि, त्यो ढुङ्गाले अलिक अप्ठ्यारो गर्ने हो।
ल ल ल त्यस्तोमा जानुपर्छ के गर्नु?
ल हामी चाहिँ देउराली आइपुगेका छौँ।
निन्द्रा लाग्यो छेउमा।
ऊपट्टि खोल न, यो तान न यो। हेलो हेलो हेलो, बल्ल बल्ल आइपुग्यो गाडीबाट, झन्डै भएर। ए खुट्टा त।
Welcome छ सर मेरो भ्लगमा।
धन्यवाद धन्यवाद। हेलो, हाम्रो अविनाश सर पनि ठ्याक्कै यहाँ भेट भयो, आइपुग्नु भयो, अघि कलमा सम्पर्क भएको थियो।
ल हाम्रो केदार ल हाम्रो फाइनल्ली भेट भएको छ है केदार राईसँग।
एकदम एकदम।
निकै लामो समय पछाडि पो त हाम्रो होइन,
धेरै वर्ष भयो नि त्यो सुटिङ भएको बेलातिर हो भेट भएको।
धेरै वर्ष, 10 वर्ष भइसक्यो।
टन्नै भइसक्यो।
समिता त होइन, स्मिता भनिहाल्छ पनि बिर्सेन।
समिता।
हजुर
समिता म्यामलाई पनि स्वागत छ मेरो भ्लगमा।
ए चेन लागेको रहेछ नि त काका।
धन्यवाद।
हेलो,
कति हो?
1800।
हामी निस्क्यौँ सर यता है, यहाँ यहाँ यहाँ
हुन्छ, कता हो सर? ए हवस्।
युना पनि तलतिर बस्नु होला नि।
कति बेला म त आउँदै थिएँ सर।
अघि दामा हुनुहुन्थ्यो सर तपाईँ? ए अनि
फोन कसको झऱ्यो?
अनि
उता चाहिँ को के हो त्यो?
युना,
उता म घर नि, घर
ए घर चाहिँ उता हो, दामामा हो?
फोन तिम्रो हो?
दामा हो उता।
ए म त यता सम्झिरहेको, यता यो उतिर पो सम्झिरहेको। तपाईँ घर त के अरे? हुन्छ, 1 बजीतिर हामी कल गर्छौँ नि तपाईँलाई है। त्यो त फेरि छिटो छिटो फेरि गाडी पाइँदैन, तनाव हुन्छ।
ल, अलिक छिटो गइयो भने छिटो पुगिन्छ घर।
अँ त्यो त तन्नै काम त छ।
साथीहरू हामी चाहिँ अब
यहाँ चाहिँ हामी अब खानाहरू खान्छौँ एकछिन। हाम्रो अविनाश सरहरू हुन्छ नि त यहाँ ठ्याक्क कति बज्यो ल अहिले चाहिँ बिहानको 10 बजिसकेको छ।
भेट भयो लागि चाहिँ।
ठ्याक्कै चाहिँ हाम्रो अविनाश सरले चाहिँ ठ्याक्कै खाना बनाइराख्नु भएको रहेछ, खाना बनाउनु ल्याइराख्नु भएको रहेछ यहाँ होटलमा ठ्याक्कै देउराली चोकमा। अनि हामी चाहिँ खाना खान्छौँ। यसरी खाना खाएर हामी माथितिर सपिङ गर्न जान्छौँ, किनभने फेरि अलि छिटो छिटो गर्नुपर्ने छ कि ढिलो हुन्छ। सम्झ ल्याइदिनु भन्नु
त्यही त, सबैजनालाई नमस्कार छ।
गरिदिनु भएछ ल, धन्यवाद उहाँलाई।
उहाँको सब्सक्राइबर जति हुनुहुन्छ, मेरो पनि च्यानल छ अविनाश राई, तपाईँहरू पनि मेरो च्यानलमा आउनु होला।
हाम्रो उहाँको पनि भ्लग बनाउँदै हुनुहुन्छ अविनाश, गएर हेर्न सक्नुहुनेछ।
ल भयो, चम्चा ल्याउन ल होइन, हामी सार्छौँ ल। हजुर चारवटा
चारवटै ल्याउनु है, थालै ठुल्ठुलो परेछ।
ठुलो परेछ, पानी छ भन्ने।
द्रोङ भोक लागेको छ कि छैन? कति भोक लाग्यो?
भाइ त भयो।
यो पोर्क एउटा चाहिँ नगर्नु है, समिता खाँदैन है।
अरू केही चल्छ?
अरू के छ त? हुन्छ तर भोज भए पनि अम्लेट पनि खाँदैन खासै।
अन्डा बन्छ? एउटा बनाइदिनु न अब।
अम्लेट नबनाउनु होस्, होस् खाँदैन होस्।
भयो। भेज नै उहाँलाई?
हजुर ओ खानु त खान्छ, पोर्क चाहिँ खाँदैन क्या उसले।
भेजी हो
ल तिमी भेज खाऊ, हामी अब नन भेज खान्छौँ।
लु है त,
म त भेज नै ठिक लाग्छ।
लु सुरु गरौँ है।
ल ल गरौँ, ल गऱ्यौँ।
ठिक छ।
फेरि बाइक भए त सजिलै हुन्छ, छिटो हुन्छ, हामी ढुक्कले
अँ बाइक भए त आफ्नै गतिमा नि मजै हुन्छ।
आफ्नै गतिमा, अनि गाडीभन्दा छिटो पनि हुँदो रहेछ क्या।
कति घन्टामा पुग्नुभयो काठमाडौँ अस्ति
हजुर
बाइकको यात्रामा?
कता?
काठमाडौँ जानु भएन
ए काठमाडौँ जस्तै 8 घन्टा 9 घन्टा त्यस्तै लाग्दो रहेछ हौ मलाई चाहिँ।
है? मलाई पनि लाग्ने रहेछ, म पनि स्लो स्लो नै गर्छु।
हजुर त्यस्तो अब धेरै स्पिड हान्दिनँ, आवश्यक परेको ठाउँमा चाहिँ ओभरटेक पनि गर्ने फेरि म खासै ओभरटेक पनि गरिँदैन।
अँ है बाइकको यात्रा फेरि अब होसियारै हुनुपर्छ है।
हजुर दुर्घटना भइरहेको छ कि दिनदिनै, अन्त त्यो दुर्घटना भएको क्षेत्रतिर जाँदा झन् त्यही सम्झिँदै हिँडिन्छ। अन्त
डर लाग्दै है।
हो,
बिस्तारै
म नि एकदम घुम्ती सुम्ती आयो भने चाहिँ एकदम स्लो।
1-1.5 घन्टा ढिलो पुग्दा केही फरक पर्दैन बरु है।
हो हो, तपाईँहरूलाई दिक्तेल जानु नजिक है त्यहाँबाट?
उता दिक्तेललाई
बाटो राम्रो हुँदा त खास त्यति धेरै त होइन,
हजुर छ छ अहिले छ, खाएकै छौँ न।
पुग्यो देखिन्छु।
ल त हामी चाहिँ अब खाना खाएर पनि निस्किसक्यौँ हामी अविनाश सरहरूसित। अब चाहिँ हामी यहाँकोबाट डाइरेक्ट अटो चढेर ब्याङ्कमा जान्छौँ। ब्याङ्कमा गएर हतार हतार किनमेल गरेर फर्कि पनि हाल्छौँ, किनभने फेरि अहिले गाडीले छोड्छ होइन। खाएर टन्न खाएर भुँडीले हिँड्न पनि सकिरहेको छैन।
खै यहाँ हाम्रो कता छन् हौ मित्रहरू?
यो जाने होला कि
खोइ
ल यहाँ अटोमा। ल सर है त, ल कुरा गर्दै गरौँला, भेट्दै गरौँला है पछितिर।
ल हुन्छ, ओके सर, एकदम खुसी लाग्यो भेट भयो सरसँग। ल हुन्छ, हस्
ल
ल गयौँ है हामी।
हस् हस् है।
ल हाम्रो चाहिँ कस्तो भन्दाखेरि अब लाग्यो यहाँबाट ट्याक्कै अब ब्याङ्क जाने हो सिधै त्यहाँबाट। ल म चाहिँ यहाँ एकछिन पैसा झिक्छु होइन, अनि एकछिन माथि चार भन्ज्याङसम्म जाउँ है, म पैसा झिक्छु अनि।
कस्तो गर्नु?
खै त त्यो मेरो ब्याग पर्स झिक्छ त्यहाँ, एटिएम छ त्यहाँ। चार भन्ज्याङै सिधै जाउँ है, माथि नै, माथितिर किन्नु। म पैसा झिक्छु अब सायली नानीको लागि।
Welcome. Please enter your secret number. Transaction.
ल दर्शक मैले पैसा झिकिसकेँ साली नानीको लागि। अब यो आधी कोही अलिक पैसा सामान किन्नुपर्नेछ, अलिक पैसा चाहिँ उसलाई नै दिनुपर्नेछ होइन, क्यास चाहिँ हेर्दै गर्नु होला है त। हामी पहिला दोरङमा मेडिकलमा जानु पऱ्यो। यहाँ एकछिन यो हाम्रो भाइको अलिक कान के हुन्छ अरे,
पाके।
पाकेको होइन? हँ त्यो औषधि के यसो हेरेर दिनु पऱ्यो।
भित्रै
भित्र हो कि कस्तो? भित्र है, दुरो भित्र होइन त? खै कुन चाहिँ हो त्यहाँ, उता देखाउ त कुन चाहिँ हो?
आउनु त। है, यता यता आउनु।
त्यो केटोको कानको ए बाहिर पाके हो।
यो कान त बाहिरै पाएको नि। ए,
खास के कारणले हुन्छ नि यस्तो? यो
कति भयो यस्तो?
कति भयो अरे, कति जति भयो यस्तो भएको?
कति कति दिन भएको?
कति दिन भयो यस्तो भएको?
यस्तो भएको।
के अरे, कति वर्ष उमेर हो?
11 होला होइन, 11 भनौँ न।
10 वर्ष। सुकाउनु दबाई खानुपर्छ ल।
सुकाउनु त्यही त। अब हामी त हिजो हजुर
ट्याब्लेट खान्छ? त्यो ट्याब्लेट खान्छ नानीले?
खाइहाल्छ नि, यत्रो मान्छेले ट्याब्लेट खाएन भने त कुटै खाइहाल्छ नि फेरि। म त कि पौडी खेलेर भाग पानीहरू हालेँ कि सोचेको। हजुर त्यही त, त्यही होला कि जस्तो लाग्यो मलाई चाहिँ।
त्यो पनि हुनसक्छ। यसलाई बेलुका बेलुका खुवाउनु होला एक टाइम।
बेलुका बेलुका एक टाइम खालि राति कति खाना खाइसकेपछि अरे नि।
यसलाई चाहिँ खाना पछाडि
भाइ दिइहालौँ।
केटोको कान झन्डै नसुन्ने भएछ केटो या।
लाउरो लाग्छ भनेको खै त लाग्दैन कि क्या हो। भाइलाई भन् जिस्काउनु पर्छ क्या।
लाउरो लाग्ने बेला भएको छैन होइन भाइ।
हामी फेरि आयौँ अस्तिको पसलमै। अनि लुगा अस्तिको त्यो भित्रको भोटो ठुलो भयो अरे, सब पिसाबले भेट्छ अरे कि नानीले भर्खर जन्मेकोलाई त अलिक ठुलो भयो त अलिक बढेको कि।
लाग्दैन होइन, यस्तोबाट लगिदिनु नत्र यस्तोबाट योबाट त राम्रो हुन्छ त।
हो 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 यस्तो भन्नुभएको।
यो
तर सानो सानो सबभन्दा सानो साइजको दिन्न, त्यो ठुलो भएपछि त पिसाबले तल भेट्दो रहेछ क्या।
सबभन्दा सानो चाहिँ बिस मात्र छ, एउटा मात्र रहेछ सानो साइज।
हेर्नु न अरू थियो पनि पल्लो दोकान वल्लो दोकान खोज्नु त भएको छ यस्तो खालको।
बडा यो एक साइज ठुलो हो, यो लगिदिनु नि केही नि हुँदैन।
अनि
यस्तो गरिदिनु क्या, यो यसमा त बिजाउँदैन नि त, यस्तो यस्तो फर्काइदिनु।
त्यो झन् ठुलो हुन्छ अरे।
बिजाउने भन्दा पनि तल पिसाबले लाग्यो अरे कि। त्यो उसले चाहिँ बिजायो भन नि साँच्ची, भोटोले चाहिँ बिजाएको हो।
के नानी के भयो?
अँ यस्तोमा बिजोग हुन्छ।
ए त्यो तुनाले नि माठोले।
अँ
के भयो बाबु भयो कि नानी भयो?
नानी
केटा केटी।
मैले
नानी भाइ अलिक सानो हो साइजको अर्को भए त।
यो चाहिँ ठिक
यो खालको थियो सक्यो नि, हिजो एउटैले लगाएको 4-5वटा।
बडा चाहिँ बनाउनु भएको छ।
त्यो त एउटाले मात्रै हुँदैन लान्छ नि, दुई तिनवटा त लानै पर्छ बच्चालाई। अनि त्यो ऊ छ कि छैन त्यो युरिन म्याट भन्दो रहेछ नि,
रुमबाट छ एउटा छ जस्तो लाग्यो।
त्यो एउटा दिनु न अब त्यो बेडतिर नझरोस् भनेर।
ठुलो साइजमा थियो पहिला, सक्यो भयो।
ओहो ठुलै भयो झन् राम्रो हुन्थ्यो।
बच्चालाई त टक्क हुन्छ, बच्चालाई मात्र हुन्छ,
अन्त बच्चालाई मात्र।
ए अलिक ठुलो छैन हुन्छ, यसमा पनि हुन्छ है। यति एउटै हो
एकै पिस।
सब अरूले लगिदिइहालेछ नि। नयाँ चाहिँ टी सर्ट भन्दै हुनुहुन्थ्यो हाम्रो मम्मीले चाहिँ ल्याउनु, अस्तिको भोटोले भिजायो ठुलो भयो भन्दै हुनुहुन्थ्यो। टी सर्ट पनि पाइएन, एउटा मात्रै रहेछ यहाँ। हामी तलतिर फेरि खोज्छौँ अर्को ठाउँ छ कि छैन। र हामी यहाँबाट निस्क्यौँ, आधी सामान पाइयो आधी सामान पाइएन, फेरि यो तलतिर जानुपर्ने भयो। कता कता छ कता कता छैन नि। अब तिनवटा पो
अँ नानी त्यो त कपाल बाँध्नु नै होइन नि त, नानीलाई पो गर्ने त।
कपाल बान्नुमा आयो होइन, के गर्नुलाई अरे?
यो त नयाँ बच्चालाई हुन्छ।
ए म त कपाल टाउको बान्नुलाई पो भनिरहन्छु त नि।
ए होइन,
नानीलाई बिछाउनु अरे?
अलिक सानो भएर क्या।
ए पुग्दो रहेछ 1 मिटरको भए पाउनु हुँदो रहेछ नि 1 मिटरको है।
मजा 1 मिटर तिनवटा एक मिटर।
तिनवटा लानु भनेको छ, 3 मिटर बनाइदिनु नि त।
3 मिटर बनायो।
अँ तिन टुक्रा बनाइदिनु न अनि।
तिन टुक्रा बनाउनु पर्छ।
ए म चाहिँ टाउको बान्नुलाई भनिरहन्छु नि, त्यो ओछ्याउनु पऱ्यो रे।
होइन नि नानीलाई त्यो सजिलो भयो कि क्या।
यस्तो नानी यस्तो बेरेर बोक्छ क्या यसमा।
ए म
मैले चाहिँ दुई दुईवटा चारवटा लगिरहेको थिएँ चारको।
हामी अब मार्ट छिर्दैछौँ, मार्ट छिर्दैछौँ। मार्ट साइलीको लागि सुत्केरी मसला भन्दै हुनुहुन्थ्यो, त्यही भएर सुत्केरी मसला कस्तो हुन्छ सुत्केरी मसला अब यहाँ खोज्नुपर्ने छ। मसला त भने त्यतै हो।
सुत्केरी मसला कस्तो हो?
मसला चाहिँ यही छ, यहीमा वरिपरि होइन।
हजुर,
सुत्केरी मसला हुन्छ अरे, त कस्तो हुन्छ खै सुत्केरी मसला अरे?
के भयो? केरी ए सुत्केरी मसला।
सुत्केरी सुत्केरी त्यो खै कन्त के के मिक्स हुन्छ अरे?
सुत्केरी मसला त तपाईँको बनाउनु पर्छ हौ,
छैन है।
यसलाई मिसाएर बनाउँदा भइहाल्यो नि।
ए कस्तो पो हुन्छ र?
यहाँ हेर्नु है, यो एक भनौँ अब त मात्रा हुन्छ त्यसको चाहिँ होइन, यो 2 3, सबै यो पिस्नु पर्छ एकदम नम्बर 1।
अँ ए अँ अनि पिस्ने कि यो हो?
हजुर,
खासमा यो के रहेछ?
दही दाना यो हेर्ने
ए सुत्केरी मसला यस्तो यस्तो भेराइटी पनि मिसेको हुन्छ अरे त।
हो।
अलरेडी पिसिराखेको चाहिँ सजिलो हुन्छ कि।
तपाईँको अहिले म घरमा पिनेर पठाइदिन्छु, भइहाल्यो नि।
ए हो, ए त लु त्यसो गरिदिनु नि त लु।
ए नानी, माथि माथि त घर मेसिन ल्याउ त,
यस कति कति लाने अलिक थप्नुपर्छ होला नि।
पिन्ने ल्याइदेऊ न, पिन्ने।
यस्तो पो सुत्केरी मसला।
हो त नि बाबा, यो त तबला हुन्छ नि त यसले।
मिक्स भएको अरे हुन्छ अरे।
यो चाहिँ यो चाहिँ यो काजु बदाम, यो छोकडा, यो किसमिस, यो चाहिँ यतिकै होइन, यतिकै खुवाउनु, यो चाहिँ यतिकै खुवाउनु, एकदम ताकत दिन्छ यसले।
ए यिनीहरू पनि मिसाउनु पर्ने हो। यो के हो, काजु होइन, बदाम, यो छोक्रा, किसमिस, ए यस्तो यस्तो पो मिसाउनु पर्ने। ए हो,
अनि ज्वानो पनि लानु न, सुत्केरीले ज्वानो पनि
ज्वानो त अस्ति नै लगेको, यहीँबाट लगेको ज्वानो मेथी लगेको थियौँ कि। ल तपाईँहरूले भन्नुभएको थियो नि सुत्केरी मसला भनेर कमेन्ट गर्नुभयो थियो, अब मलाई त थाहा थिएन नि त।
हो,
अब यहाँ भनेको यस्तो यस्तो मिक्स गरेर पिस्नु पर्ने रहेछ, के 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 थुप्रै। यो मेन चाहिँ यो रहेछ, यो केसर भन्ने रहेछ नि।
यो सबभन्दा राम्रो केसर, केसर यो चाहिँ कति कति लाख रुपियाँ किलो पर्छ यो?
त्यस्तो महँगो पर्छ है यो।
कति लाख रुपियाँ किलो पर्छ?
आम्मामा है,
1,45,000 कति है?
के किलोको यो।
किलोको? यो महँगो रहेछ त।
त्यसपछि यो अलिक सस्तो छ, अर्को सस्तै हो।
यो पनि चिनिनँ मैले, नचिनेको यिनीहरू नै हो।
सबभन्दा महँगो चाहिँ हो,
हो हो, केसर भन्ने।
लाखौँ रुपियाँ किलो पर्छ
हो हो, यिनीहरू त चिनिराखेको, यो दुइटा चाहिँ मैले चिनिनँ, यो पनि चिनिनँ, यो पनि चिनिनँ।
यो। पुस्ने एउटा कपडा
यिनीहरू त जैदाना रहेछ क्या, के के भन्छ। यो मरिच भइहाल्यो, ल्वाङ, सुकमेलहरू। साबुन भन्नुभएको थियो, एक कार्टुन साबुन भन्दै हुनुहुन्थ्यो अघि फोन गरेर साइलीले। एक कार्टुन चाहिँ होइन, हामी अलिकति लगिन्छौँ किनभने बोक्नु गाह्रो हुन्छ तल गाडीमा पुऱ्याउनुलाई। यहाँ अब लुगा धुने साबुनहरू चाहिँ यस्तो खालको 6वटा, अर्को 6वटा र एक दर्जन चाहिँ लाँदै गर्छौँ। अब यतिले चाहिँ काफी पुगिहाल्छ, एक कार्टुन चाहिँदै चाहिँदैन। अरू भन्दा बेबीको लुगा धोएको धोकै गर्नुपर्ने रहेछ कि साबुन, होइन? एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा। यो साइलीले टाउको धुने होला स्याम्पू। ल यति स्याम्पू लगाइदिउँ साइलीलाई। ल सरफ पनि हो होला। ए सुत्केरी मसला यस्तै पाइन्छ, पाउँदै धुले हुने कि कस्तो हुने हो?
अन्त
मैले त सोचेँ के पाउँछ भने म त डब्बामा त्यो ऊ होला भने म चाहिँ के अरे गुदपाक टाइपको पो हुन्छ होला सोचिरहेको क्या मैले चाहिँ, सुत्केरी मसला भने।
चाबी लगाएको चाबी लगाएको। ए यो त मासुमा होइन, यसमा तरकारीहरूमा मिसाएर खाने हो नि त।
कुखुराको मासुमा तरकारीमा हालेर खानु भन्नु
रस चट्टसँगले
रस मन पराउनु पऱ्यो नि त, अलिकति
मन पराउँदैन।
धेरै हाल्ने होइन नि बाबा, यो त
हाल्ने हो थोरै।
थोरै हाल्ने हो।
हामी चाहिँ अहिले तर शनिबारे हटियानिर आइपुगिसकेका छौँ। तल सक्नुहुन्छ बजार लाग्ने ठाउँ यो चाहिँ हो। लु यिनीहरू दुईजना, यो भोजपुरको बजार लाग्ने ठाउँ शनिबारे हटिया बजार ठाउँ शनिबारे। चौरीको पुछार रहेछ, चौरीको पुछार हटिया बजार।
पछि हटियाएको मान्छे छैन त।
अघि बिहान पो हुन्छ त मान्छे त्यहाँ त, बिहान चाहिँ बजार लाग्छ क्या यहाँ, दिउँसो खासै हुँदैन,
तिमीलाई चाहिँ मठो ल्याउनु भने त यो लगिदिन्छु क्या।
हुँदैन होस्।
मिठो
त्यो एकछिन अर्को ठाउँ उयो रहेछ नि त आँप, तर अलि राम्रो कहाँ छ भर्खर पहिला। ल हामी चाहिँ यहाँ फेरि शनिबारे हटियामा आँप लिँदैछौँ। समिताले आँप लाने अरे, लगेर घरमा लगेर खानको लागि।
दिनु।
ठुलो एउटैमा अट्छ त,
अट्दैन।
त्यो बोक्नु पनि त गाह्रो होला नि फेरि। ल हामी चाहिँ अब यहाँ देउरालीबाट लाग्यौँ।
सबैले टुप्पी लाउने।
अहिले कति बज्यो? 2 बजिसक्यो है। ए ट्र्याक्टर आउँदैछ पर अप्ठ्यारोमा खोलामा।
हात म त कसको हात पो हल्लाउँदो रहेछ भनेको त पैसा पो त भित्र।
कहाँ?
पक्लास भन्दैछ नि।
ए ए ए
छिर्किने
खोला छ कि बाटो जस्तो छैन यार। हेर न त करेन्ट खेल न, त्यसै हो कि चाहिँ होइन के?
हात हात काट्यो भने
काट्छ हो।
मजा छ।
ल हामी चाहिँ फाइनली पाङखाङ आइपुगिसकेका छौँ। अनि सामान लिन चाहिँ भाइ बोलाएर भाइ लाँदै हुनुहुन्छ। अहिले 4:30 बजी आइपुगेछ। यता चाहिँ पानी परेछ अघि, अलिअलि चिप्लो भयो, बल्ल बल्ल निस्क्यो गाडी यहाँनिर। यता यहाँनिरै म अस्ति लडेँ, जोगिँदा जोगिँदा यस्तो ढल्की त गयो।
गोजीको चाहिँ लानु हुँदैन कसै।
पानी परेर
होइन नि, ठुलोले लगेको नि, ठुलोले लगेको नि।
कति हो हामी लगाएको ल के गर्नु ल जाउँ। कता हिँड्ने माइलाहरू, कता जाने? यताबाट जाने ल है त।
त्यो त अब है त
डोकोसँग आइपुगेछ भाइ चाहिँ, त्यत्तिकै आउनु न भनेको ढोकै लिएर आउनु भएछ।
पानी पोखिन्छ।
हामी चाहिँ फाइनल्ली घर आइपुगिसक्यौँ होइन।
मन कता चेक गर्नु न छिटो।
घर आइपुगेर नि यहीँ चप्पल छान्ने कार्य भइराखेको छ।
तल हौ, तल चेक गर्नु न कता माथि।
मम्मीले चप्पल चेक गर्दै हुनुहुन्छ, मम्मीले चाहिँ समिताले ल्याइदिएको के
खोइ एउटा एक जोड चाहिने ज्वाइँको चप्पल
ल। ए एउटा कहाँ पो हालेको छ?
लाउनु त भयो।
उमा छ अर्को त बाउलाई त त्यो हो कि अर्को उमा छ अर्को, त्यो अहिले भाइले बोकेकोमा झोक्रोको उमा उतै।
ज्वाइँलाई कुन ठिक हुन्छ त्यही लाउनु। यो कुनामा लाउने कति थिचिरहन्छ पनि।
अलिकति अँध्यारो पो भयो, लाइट पो बाल्नु पर्यो।
यसो गर्ने अनि यसो गर्ने अनि फेरि यसरी मार्ने, फेरि यसरी यसरी हो त्यसरी के
ल ए पो गर्दैछ त। या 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 या
लु भयो मार्नु। लु त्यति
फोन आउँदैन क्या आउँछ भन्नु त।
सानो पनि त है गाँठी।
धन्य रुइहाल्ने।
ल दर्शकबिनहरू, हामी चाहिँ यहाँ ठ्याक्कै पसल राखे जस्तो पनि भइरहेछ होइन।
ठ्याक्क आइपुग्यौँ। पसल आइरहेको छौँ सबै सामान।
यहाँ चाहिँ किनभने हिसाब गरेको अहिले भर्खर यहाँ देखाएको नि त, फेरि साली नानीहरूलाई फेरि यहाँ तथालिङ्गै छ। अनि यो सामान चाहिँ कस्तो भन्दाखेरि हाम्रो मैले अघि बिहान स्टार्टिङ गर्दाखेरि भनेको थिएँ, हाम्रो एकजना सिस्टर हुनुहुन्छ, उहाँले पठाइदिनु भएको। तर उहाँले चाहिँ के भन्नुभएको थियो भने नाम नखुलाइदिनु है भनेर भन्नुभएको छ कि। उहाँले चाहिँ नाम नखुलाइदिनु, मैले चाहिँ मायाले गर्दा पठाइदिएको हो हजुरको सालीलाई, साइलीलाई, सबिनालाई भनेर भन्नुभएको छ। सर्वप्रथम त धेरै धेरै धन्यवाद हाम्रो सिस्टरलाई, उहाँले पक्कै पनि भिडियो हेरि नै हाल्नुहुन्छ। र योभन्दा अगाडि हामीले चाहिँ कस्तो भन्दा दिदीले हामीले अगाडि नै कुरा गरेका थियौँ, हाम्रो साली नानी डेलिभरी हुनुभन्दा अगाडि हामी सामान चाहिँ केही किनिदिइराखौँ है भनेर सल्लाह गरिरहेको थियौँ हामीले पनि। प्लस त्यतिखेर दिदीले पनि कुरा निकाल्नु भयो, दिदीले पनि केही खर्च पठाइदिनु भयो, मैले बिहान भने। र त्यो कुरा चाहिँ मैले पहिला भनेको थिइनँ, किनभने अब हामीले किने पनि दिदीले किने पनि एउटै हो, अब दिदीले किनेको मात्रै भनेको थिएँ नि त मैले। भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ उनीहरूले चाहिँ किनिदिएन भनेर सोध्नु भएको रहेछ। त्यसमा हामीले अझै दिदीले पठाइदिनुकोमा दिनुभएको माथि लगभग 80% माथि हामीले अझै एड गरेर किनेको थियौँ सामान, त्यो चाहिँ अगाडिको सामान चाहिँ है। र यो चाहिँ कस्तो भन्दाखेरि उहाँले चाहिँ टोटल पठाउनु भएको भनेको हामीलाई कतिको 32,000 नि त, 32,000 पठाइदिनु भएको थियो। अनि 32,000 पठाइदिनु भएकोमा 12,000 तपाईँ पेट्रोल खर्च राख्नुहोस्, तपाईँ खर्च राख्नुहोस् भन्नुभएको थियो। र 20,000मा 20,000 चाहिँ साली नानीलाई, अनि 10,000को चाहिँ सामान किनिदिनुहोस्, अस्ति किनेकोमा अझै पुगेन, पुग्दैन होला, र 10,000 चाहिँ ह्यान्ड क्यास दिनु भनेर भन्नुभएको थियो। र हामीले त्यो उहाँले भन्नुभएको जति खर्च पनि हामीले दिनुभएको खर्च पनि आजै सकियो होइन, एक्स्ट्रा घरको लागि पनि ल्याइयो। अनि यताउता खर्च आउजाउ तपाईँको चाहिँ यहाँदेखि भोजपुरसम्म एकजनालाई एकजनाको बराबर कति पो 600 नि त, 600 600 इन्टु 600 इन्टु 3 3 इन्टु 2 गर्दाखेरि कति हुन्छ तपाईँहरू आफै हिसाब गर्नु होइन, गाडीभरिमा कति गयो के के भयो होइन।
छजना 12 18
र त्यसमा चाहिँ हामीले 10,000 भन्नुभएकोमा हामीले 10,000को पुरै सामान किनेनौँ, किनभने अहिले कति कति आवश्यक सामान हो त्यो सामान मात्रै किन्यौँ। त्यो आवश्यक सामानहरू अस्ति पनि किनिसकेका छौँ हामीले, मसलाहरू अस्ति नै ल्याइदिएका छौँ, त्यो छँदैछ, त्यो अब मेथी ज्वानो आदि इत्यादि कुराहरू हामीले बिर्सेको भनेको एउटा सुत्केरी मसला रहेछ।
ज्वानो
त्यो सुत्केरी मसला चाहिँ कस्तो हुन्छ मलाई थाहा पनि थिएन, मैले फर्स्ट टाइम सुनेको।
यस्तो पनि ल्याइदिनु।
र आज माग्दाखेरि यो उहाँहरू आफैले बनाएर दिनुभयो, अघि तपाईँहरूले भ्लगमा हेरिहाल्नुभयो। अनि यो यता आदि किसमिस यो के के काचा कुचो पनि खानुपर्छ अरे, त्यो पनि पठाइदिनु भयो। र पछि फोन गरेर साली नानीहरूले साबुन पनि ल्याइदिनु भयो, अब कपडा धुने भने साबुन ल्याएछ।
यो पनि छ,
अनि यता बेबीको लागि झुल छ यहाँ सुत्ने, दिउँसो झिँगाले डिस्टर्ब गर्छ।
उ त्यो पनि छ सामान।
प्लस यहाँ मम्मीको लागि ट्राउजर भन्नुभएको थियो, ट्राउजर घरमा बस्नेलाई ट्राउजर। प्लस यहाँ यो बेबीले यसो राख्नको लागि यो सहज हुँदो रहेछ होइन कपडा, यो 3 मिटर ल्याएछौँ, 3टा ल्याएछौँ काटेर।
लुगा पनि छ हजुर।
अनि म्याट छ, युरिन म्याट भन्दो रहेछ। युरिन म्याट खोज्दाखेरि एउटा मात्रै धन्न।
युरिन म्याट
यो चाहिँ साइली कस्तो भने नि, यो चाहिँ भने नि साइली, यो चाहिँ हामी सुत्ने ओछ्यानमा यो ओछ्याउनु होइन, अनि यो ओछ्याएर यहाँ माथि बेबी सुताउनु होइन।
ठुलो साइजको ल्याउनु भनेको थिएन नै।
अनि यो चाहिँ पिसाब फेरे पनि तल ओछ्यानमा झर्दैन क्या, पिसाब यहीँ हुन्छ।
भनेर ल्याएको
यहाँ चाहिँ यो वाटरप्रुफ हुन्छ नि त, अनि पिसाब फेरे पनि तल हामीले ओछ्याएको म्याटमा पिसाब झर्दैन है। अनि यहाँ त सबै बेबीको नै टी सर्टहरू के के छ, म अहिले बिल भन्छु, यहाँ बिलमा भन्छु।
किन्नु त।
अनि हामीले सामान कतिको किन्यौँ भन्दाखेरि चाहिँ लगभग के सेन्डो अनि यो म्याडिस्ट, बेबी झुल, सेन्डो सेट गरेर एक ठाउँबाट हामीले 1720 को किनेछौँ है। यो मैले यति यति चाहिँ भनिनँ, लगभग म भने किनभने लामो हुन्छ होइन। एक ठाउँमा किनेँ, अब सामान एक ठाउँमा नपाइँदो रहेछ ठाउँ ठाउँमा डुल्दाखेरि। र प्लस फेरि अर्को कता हो,
सुरुवाल खोइ, सुरुवाल पनि थियो त।
अर्को ठाउँमा फेरि गयौँ। अनि अर्को ठाउँमा चाहिँ भने यो मैले कपालमा बाँध्ने भने नि यो बर्की, तर यो चाहिँ बेबीको लागि लिएको, यो ओछ्याउनलाई सजिलो हुँदो रहेछ र 3 मिटर कपालमा बाँध्नु कि के को लागि भनेको, बेबीलाई नै हो, कपालमा बाँध्दा हुन्छ टाउकोमा।
साँच्चै कपालमा बाँध्ने हो कि के गर्नुको लागि भनेको? यो बेबीलाई के त सर त कपालमै बाँध्ने दिनु भन्नु, अनि मैले होइन भनेको फेरि।
अनि त्यो प्लस अनि बेबीलाई सुरुवाल दुईवटा सेट छ यो त्यहाँ भेटाएको, त्यो गरेर 1420 को यो हो होइन, 1420 भएको। अनि चप्पल जोडी दुईजना, अब बहिनीलाई पनि सालीलाई पनि र भाइलाई पनि दुईजनालाई चप्पल आवश्यक रहेछ घरमा बस्दाखेरि, त्यो चप्पल 750 को भइहाल्यो होइन। अनि अर्को के छ भन्दाखेरि यो यिनीहरू खिचरिङ मिचरिङ, अब यो काजु अनि के हो यिनीहरू, यो काजु बदाम, यो के हो छोकडा किसमिस गरेर यो 815 को रहेछ, 815 को।
यो यत्रो
यहाँ साबुन कहाँ झोरेको छ नि, साबुनहरू पनि छ, यो दुईवटा साबुन छ। अनि यता मिनी सप र यो सुत्केरी मसला यहाँ छुट्टै रहेछ, 1095, 1095। यो चाहिँ अलिक महँगो रहेछ, सुत्केरी मसलामा चाहिँ अलिक महँगो रहेछ। त्यो भन्नुभयो नि अघि 1 किलोको मात्रै 1 लाख रुपियाँ पर्ने पनि चिज पनि मिसाएको छ यहाँ। त्यो के अरे के भन्नु त्यसको नाम बिर्सेँ, त्यही उमा त्यो पनि मिसाएको छ।
खोइ के पो भन्थ्यो, यत्रो यत्रो थियो रातो, के भन्छ भाइ थाहा छ तँलाई? हो त्यो के हो नाम?
अनि यो साबुन अनि स्याम्पू होइन, यो चाहिँ साइलीले टाउको नुहाउने स्याम्पू भनिरहेको थियो, स्याम्पू लगायत गरेर टोटल हामीले सपिङ चाहिँ अब जोरदार अब तलमाथि भयो होला होइन।
खुन बढाउने, भाइले पो जान्दो रहेछ खुन बढाउने भन्छ
अब खै कता कता के के लिस्टहरू पनि अरू पनि काचर किचेको सामानहरू बिर्सियो। मैले अहिले यति जोडेको चाहिँ लगभग हामीले 5800 को चाहिँ सपिङ गरेछौँ होइन। यति सामान ल्याउँदाखेरि 5800 यहाँ भाइ र सालीको मात्रै है, अरू एक्स्ट्रा त हामीले एक्स्ट्रा खर्चले किनेको हो, घर फ्यामिलीको लागि अरू पनि सामान त ल्याएको थियौँ।
मात्र। हाम्रो त आफ्नै खर्चले हो।
अब यहाँ हाम्रो साली कान्छीले भिडियो खिचिरहेको छ ब्याकग्राउन्डबाट क्यामेरामा, उसलाई र अनि दोरङसलाई कफीहरू पनि किन्यौँ, त्यो छुट्टै खर्चले हो, त्यो चाहिँ उसको दिदीको खर्चले हो, समिताको खर्चले हो त्यो चाहिँ होइन। अनि कति भनेदेखि अब 5800 को सामान किन्यौँ होइन। अनि 20,000 पठाउनु भएको थियो,
1 10 20,000 5,000
20,000 माइनस 5800 किने 14,200 रुपियाँ बढी छ, बचाएको छौँ।
बाँच्यो।
र उहाँले चाहिँ 10,000कै किन्नु भन्नुभएको थियो। 10,000को चाहिँ हामीले किन किनेनौँ भन्दाखेरि अहिले आवश्यक छैन, पछि आवश्यक पर्दै गइसकेपछि उहाँहरू आफैले किन्नुहुन्छ, भाइ फेरि गएर दाउ गएर किनेर ल्याउन सक्छ होइन। अरू अरू पनि त खर्च पनि त चाहिरहेको छ, पैसा पनि चाहिरहेको छ। सो हामीले त्यही भएर 14,200 चाहिँ हामीले उबारेको छ। 14,200 चाहिँ हामी उहाँलाई ह्यान्ड क्यास गर्छौँ होइन, उहाँहरूले नै किन्नुहुन्छ पछि। अनि यो पैसा चाहिँ अब बहिनी र भाइलाई चाहिँ के भन्न चाहेँ भने मेरो तर्फबाट पनि अब त्यो हो, अब अनावश्यक खर्चमा नगर्नु, यो आवश्यक चिजमा मात्रै गर्नु होइन भन्ने चाहिँ मेरो सुझाव हो।
सल्लाह हो।
अनि मैले 14,200 रुपियाँ होइन त, 1 2 3 5 6 7 8 9 10 11 12 13
14,000
14,200 होइन त, 200 चेन पैसा छ त्यहाँ त। 14,200 चाहिँ मैले 2 3 4 6 7 8 9 10 13 14,200 नै 14,200 चाहिँ हामीले बढी नै उबारेको छौँ।
अहिले बिग्रिन्छ है।
10,000 भन्नुभएको थियो हाम्रो सिस्टरजीले चाहिँ, अब सिस्टर हुनुहुन्थ्यो पठाउने चाहिँ। अब त्यो अलिक अप्ठ्यारो चाहिँ के भन्दाखेरि नाम नखोलाइदिनु भन्नुभएको थियो, अब उहाँको इच्छा हो, त्यही भएर हामीले भनेनौँ नाम चाहिँ। यहाँको सहयोगी मनको लागि धेरै धेरै धन्यवाद मेरो तर्फबाट र हामी सबैजनाको तर्फबाट होइन।
मेरो तर्फबाट पनि
अनि यो चाहिँ अब सबिनालाई दिनु, साइलीलाई दिनु भएकोले गर्दा क्यास चाहिँ म अब सालीको हातमै दिन्छु होइन। अनि अरू त अब बुढालाई दिने हो कि आफू राख्ने हो, त्यो आफ्नो आफ्नो खुसी।
हस्तान्तरण गर्न चाहन्छु।
होइन। ल साइली, ल पक्रिनु, 14,200 छ है ठ्याक्कै।
हस्तान्तरण गर्न चाहन्छौ। Thank you so much, thank you so much दिदी भन न।
Thank you so much भन्न चाहन्छु सिस्टरलाई। अब के
यो ऊ पनि हाँस्दैछ कि रुँदैछ,
रुँदैछ
हाँसी
गर्दैछ।
रुँदैछ।
हाँसी पो त्यो त कस्तो है बेबी।
ल यति नै हो दर्शक भन्न चाहेको मैले कुरा चाहिँ।
त्यही हो,
अब काचा कुचुक चाहिँ के भयो होला, अब हिसाब अलिअलि त तलमाथि भइहाल्छ, फरक पर्दैन। यो बेबीको यो होइन नि, त्यही हाल्यो।
त्यही हो आजको कुरा हिसाब किताब।
यो झोल चाहिँ कस्तो भने साइली यहाँ हेर है,
साइडी खाङ अर्डर
यता हेर ल, अलिकति अरू बिछाउने, अरू बाहिर भुइँमा सुत्ने अरू बिछाउने होइन।
ले लुगा देऊ न अथवा
अनि त्यो बिछाइसके पछाडि चाहिँ त्यसमाथि यो राख्ने है, त्यो माथि यो राख्ने, अनि पहिला सुताउने है, सुताउने है, सुताएर अनि यहाँ यो मुनि यो बेड मुनि लगाएपछि यो झिङ्गा सिङ्गा पस्दैन, झिङ्गाले लामखुट्टेले दुःख दिँदैन है दिउँसो सुताउँदाखेरि होइन।
यहाँ ठिक छ, ठिक छ। सिरानी पनि छ है, यो सिरानी सानो
यो त तर मुनि चाहिँ बेड चाहिन्छ, बेड मुनि चाहिँ दिउँसो सुताउँदा, राति त आमासँगै हुन्छ, दुध खुवाउनु पर्छ, अप्ठ्यारो हुन्छ।
राति सुताउँदा नि हुन्छ, दिउँसो त कोक्रोमै सुत्छ।
यो चाहिँ अस्ति नै हामीले सोची पनि राखेको थियौँ, यो अति आवश्यक छ, यहाँ झिङ्गा लाग्दो रहेछ।
झिँगा ऊ पनि मसरी लाग्छ, दिउँसो मसरी लाग्छ म चाहिँ तलतिर पनि बेसीतिर।
म चाहिँ सिरानी पनि सानो छ
नानी जत्रै छ।
दिउँसो है यो चाहिँ।
ए मान्छेको हरेक है।
हजुर पैसा टिप्ने हो, पैसा टिप्ने त हो, देखेपछि किनु किनु पनि लाग्छ हामीलाई पनि।
हजुर हजुर हजुर
अब पहिला मान्छेहरूले बोराको धोक्रोमा हुर्काएर पनि ठिकै थियो बच्चा होइन, बोराको धोक्रो झुन्डाएर त्यहीँ राखेर।
हजुर
अब हामीहरू त झन् गुने थाङ्नामा हुर्केको।
हो त नि, अब कहाँ पाखातिर, हजुर पाखातिर
त्यही हो आजको यति नै हो हाम्रो भिडियो चाहिँ लगभग।
यो त्यही हो साइली, यो भइहाल्यो। यो तिमीले यो ट्र्याक भइहाल्यो, तिमीले भने ट्र्याक भनेको थियो, त्यो छुट्टै यो काटेर पनि लिनुपर्ने रहेछ। त्यो गाविसमा दिने त काटेको हुँदो रहेछ नि त, सेट सेट लिएर।
ठुलो ठुलो साइजको लिएको हामीले।
काटेको छ।
त्यो सेटमा पाउने चाहिँ सानै हुँदो रहेछ क्या, अनि यत्रो चाहिँ ठिकै होला।
यत्रो हुन्छ ठुलो लिएको
तिनवटा छ है।
यो त काट्दो रहेछ है उहाँ पनि।
यो काटेर लिएको भने भयो खोजेर यो खोइ नाम पनि के भन्दै थियो कपडाको,
हजुर
हो के जति पो
अर्कै भन्दो रहेछ कि कपडाको नामै।
के पो भन्नु बिर्सेँ फेरि मैले अघि सम्झेर
बच्चालाई उठाउने
हुन त यो टाउको बान्ने सुत्केरीले भन्छ, बच्चाले विशेष नरम हुँदो रहेछ बुवा यो।
सुत्केरीले बाँधे होला, सुत्केरी जस्तो त हिँड्दैन त नि बाँध्नु है एउटाले चाहिँ बाँधे।
बच्चाको आमा भन्दैन नि साइनीलाई, बरु स्वामितालाई बच्चाको आमा भन्छ, मोटो भएर।
टाउको बाँध्नु त।
ए म मोटो हो, डन डन हो। सायद कुन मन पर्यो तर यही मन पर्यो होला कि यो मन पर्यो, कुन मन पर्यो भन्न।
कुन आउने दुईटामा एउटा
जो भन्नुहुन्छ भयो।
नै अठ्ठा नानी आमालाई एउटा दिनु।
आमा छोरी सल्लाह मिलाउनु,
उता हिँड्नु न।
यो त मिलाउनु।
आमा।
खै ल्याउ त कान्छी, हाम्रो साली कान्छीले धन्यवाद। हाम्रो कान्छीको लागि पनि आएको छ, कपी ल्याइदिएछु। कता हो त्यो कपी ल्याउ त यहाँ, ओ स्वामी यता ल्याउ त कपी चाहिँ त्यो हामीले के
कपी यहाँ कहाँ? कपी यहाँ छ कपी।
पुरस्कार पुरस्कार ए भाइ त छैन।
यहाँ त्यो यहाँ हेर्नुपर्ने छ क्या, त्यो अलिक मोटो छ क्या यहाँ पख यहाँ छ कि मोटो मोटोपट्टि।
बराबर।
यो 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 यतापट्टिको चाहिँ हो। डटपेन एउटा तिमीलाई, यो ल यो कान्छी नै हाम्रो साली कान्छीलाई चाहिँ यो तिमीलाई यो चाहिँ हामीले ल्याइदिएको छुट्टै।
यो आमालाई दिउँ ल, राख्नु ल भाइ। फेरि आमाले फेरि नरु न भन्नै मारिहाल्यो नि बाबा हो,
कान्छीको चाहिँ पर जेमेन्टी पछि लिनु आउनु घरमा।
बाबा हो। अहिले त हामीले तर
ल दर्शकबिन फाइनली भिडियो यति नै आजको होइन, यहीँ गर्न गइरहेको छु किनभने भिडियो धेरै लामो भइसक्यो।
दुईजना
अनि अब आजको भिडियो तपाईँलाई कस्तो लाग्यो होइन, अब त्यस्तै हो।
आमा राखिदिनुहोस्।
यहाँहरूको मायाले पठाइदिनु भयो, धेरै धेरै धन्यवाद हाम्रो सिस्टरजीलाई होइन। म स्पेसली मेसेजमा पनि उहाँलाई मेसेज गर्ने नै छु, यो भिडियोको लिङ्क पनि पठाइदिनेछु, उहाँलाई पर्सनली म मेसेज गर्ने नै छु होइन। धेरै धेरै धन्यवाद।
नानीको आमाले यस्तो भनेको थिएन नि लुगै
यतिको स्पेसली हामी यतिको लागि हामी यहाँ आएको हो, किनभने योभन्दा अगाडि आउनुपर्ने थियो अस्ति नै, साइली नानी सुत्केरी हुनुभन्दा अगाडि आउनुपर्ने, तर धेरै बर्सात होइन बाढी पहिरोको कारणले गर्दाखेरि हामी ढिलो आएको होइन, आउनु सकेनौँ। त्यो पनि हिँडेर आउनुपर्ने धेरै गाह्रो हुन्थ्यो नि त, त्यही भएर हामी यसपालि चाहिँ आएको।
यो त सानो साइजमा लिएको हामीले पाउँदैन
अब त्यो अघि ह्यान्ड क्यास दिइसक्यौँ, अब पछि आवश्यक सामानहरू उहाँ आफैले किन्नुहुन्छ
पनि सबैभन्दा सानो
भन्दै अब नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछौँ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला।
हो त्यस्तो।
आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है त।